नेपाली क्रिकेटको मुख्य केन्द्र टियु मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्यसहित हाल प्याराफिट विस्तार तथा अन्य पूर्वाधार विकासका कार्य तीव्र गतिमा अघि बढिरहेको छ। टियु मैदानको प्याराफिट विस्तार परियोजना फागुन 20 गते शुभ साइत गरेर औपचारिक रूपमा सुरु गरिएको थियो। यो परियोजना बीकेओआई केसीडीसी निजी जेबी नामक निर्माण कम्पनीले 43,77,30,113.03 रुपियाँमा ठेक्का पाएको हो। अहिले 3 सिफ्टमा काम भइरहेको छ, जसले गर्दा निर्धारित समयभित्र काम सकिनेछ। प्याराफिट बनेपछि दर्शकहरू खुला स्थानमा बस्नुपर्ने समस्याबाट मुक्त हुनेछ। अहिलेको संरचनाले सीमित संख्याका दर्शक समेट्ने भए पनि प्याराफिट विस्तारपछि मैदानमा 10,000 भन्दा बढी दर्शक बस्न सक्ने अनुमान गरिएको छ। प्याराफिटमा आधुनिक बेन्च तथा कुर्सीहरू राखिनेछ, जसले दर्शकलाई थप आरामदायी अनुभव प्रदान गर्नेछ। प्याराफिट संरचना थप सुरक्षित बनाई आपतकालीन निस्कने मार्गहरू समेत बनाइने भएको छ। टियु मैदानमा पहिलो पटक रात्रि क्रिकेट खेल सम्भव बनाउने 4वटा फ्लड लाइट टावरहरू समेत जडान गरिँदैछ। फ्लड लाइट सम्पन्न भएपछि नेपालमा दिनभरि मात्र नभई राति पनि क्रिकेट खेल आयोजना गर्न सकिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यो विकासले नेपाललाई आईसीसीका ठूला प्रतियोगिता आयोजना गर्ने मापदण्डमा पुर्याउनेछ। निर्माण कम्पनीका अनुसार आगामी वैशाख 24 गतेभित्र सम्पूर्ण प्याराफिट विस्तार कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माण कार्यलाई गति दिन 3 सिफ्टमा काम भइरहेको छ, जसमा सयौं मजदुरहरू व्यस्त छन्। प्याराफिटको संरचना 50% सम्पन्न भइसकेको छ भने बाँकी काम अन्तिम चरणमा पुग्दैछ। नेपाल क्रिकेट संघ क्यानले यस परियोजनालाई नेपाली क्रिकेटको ऐतिहासिक विकास भनेर व्याख्या गरेको छ। नेपालमा हुने Nepal Premier League, NPL, Emerging Teams Cup, T20 series तथा अन्तर्राष्ट्रिय प्रतियोगिता उच्च स्तरमा आयोजना गर्न सकिनेछ। टियु क्रिकेट मैदानको स्तरोन्नति कार्यले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। अब नेपाल क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा अझ मजबुत बनाउनका लागि पूर्वाधार विकास आवश्यक रहेको विज्ञहरूले पनि बताउने गरेका छन्।